विगत पहिलो चरणमा चाहिँ हामी पैदल यात्रा गरेर काठमाडौँ आयौँ। 20 दिनको लामो कष्टकर यात्रा गरेर आयौँ। दोस्रो चरणमा हामी पुनः यहाँ 42-43 दिनसम्म हामी चाहिँ दोस्रो चरणको आन्दोलनमा हामी यहाँ बस्यौँ। तर यो सबै गरिरहँदाखेरि अहिलेसम्म पनि एउटा महिला जो विधवा हुनुहुन्थ्यो, जो एकल हुनुहुन्थ्यो, जो श्रीमान गुमाएकी महिला हुनुहुन्थ्यो, जो चाहिँ दुईटा बच्चा को पनि शङ्कास्पद मृत्युको रहस्यमा चाहिँ बाँच्न बाध्य हुनुहुन्थ्यो र उहाँको सम्पत्ति नै उहाँको लागि एउटा श्राप बने जस्तै भयो। किनभने एउटा महिला आफ्नो सम्पत्ति राख्न पाउँछ कतिको भन्ने प्रश्न यहाँ आयो। किनभने उहाँको सम्पत्तिकै लागि उहाँलाई चाहिँ अपहरण गरिएको छ, उहाँलाई बन्धक बनाइकन राखिएको छ, उहाँलाई बन्धक बनाएर उहाँको चाहिँ सबै सम्पत्तिहरू हिनामिना गरिएको छ र त्यसपछि चाहिँ उहाँको हत्या गरिएको छ। तर पनि यो तेस्रो चरणको आन्दोलन गरिरहँदाखेरिसम्म पनि अहिलेसम्म सरकारले वार्ताका नाममा हामीसँग दुई पटक वार्ता गर्यो, महिला अधिकार मञ्चसँग चाहिँ दुई पटक वार्ता गर्यो, आन्दोलनकारी महिलाहरूसँग दुई पटक वार्ता गर्यो, तर ती वार्ताहरू चाहिँ पूर्ण भएनन्। अहिलेसम्म पनि मुद्दा अदालत पुगेको छैन, पुर्याइएको छैन, पुर्याउन दिइएको छैन। अनुसन्धान हामी गरिरहेछौँ भन्ने कुरा आइरहेछ, तर अनुसन्धान हामी कति गर्छौँ होइन? अनुसन्धानको नाममा चाहिँ मुद्दाको हात खुट्टा भाँचेर, मुटु निकालेर, किडनी निकालेर अनि त्यसलाई पुर्याउने, जो भएको प्रमाणहरू छ त्यसलाई पनि प्रहरीद्वारा नै नष्ट गरिएको देखिएको छ। प्रहरीले चाहिँ स्वयं अभियुक्तहरूलाई चाहिँ संरक्षण गरिबसेको छ। अहिले हामी आफै पनि असुरक्षित छौँ, हामी रिस्कमै हिँडिरहेका छौँ र महिलाहरूको यसरी चाहिँ एउटा एउटा निर्मला कुर्मीले न्याय नपाइरहँदाखेरि अहिले तपाईँले बाँकेमा हेर्न सक्नुहुन्छ 8-9 जना महिलाहरूको चाहिँ हत्या भइसकेको छ। जो अभियुक्तहरू छन्, जो चाहिँ आपराधिक मानसिकताका व्यक्तिहरू छन्, तिनीहरूको चाहिँ एकदमै हौसला पनि बढिरहेको छ र जो चाहिँ अन्यायमा परिरहेका छन् तिनीहरू न्याय पाइरहेका छैन र तिनीहरूको चाहिँ एकदमै हौसलाहरू कम भइरहेको छ, एकदमै भौतारिरहेका छन्। हाम्रो आवाज अहिलेसम्म पनि सरकारले सुनेको छैन र हामी बाध्य भएर तेस्रो चरणको आन्दोलन लिएर आएका छौँ। हाम्रो चाहिँ ठुलो माग नै होइन, हाम्रो ठुलो माग नै होइन। हामी जो अहिलेसम्म मुद्दा अदालत पुगेको छैन त्यसलाई सामान्य अदालतसम्म पुर्याइयोस्, न्यायिक निकास दियोस्, न्यायिक प्रक्रियामा पुर्याइयोस्, न्यायालयसम्म पुर्याइयोस् भन्ने हाम्रो माग हो। अर्को चाहिँ निर्मला कुर्मीको चाहिँ तमसुककै आधारमा उहाँको सबै सम्पत्तिहरू हिनामिना भएको छ, तमसुककै आधारमा चाहिँ उहाँको सबै सम्पत्ति चाहिँ चलखेल भएको छ। त्यो तमसुक चाहिँ पुनर्चेक गरियोस्।